सबैलाई म स्मरण गर्न चाहन्छु। मृतकका प्रति भावपूर्ण श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। अङ्गभङ्ग भएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छु। र सरकारले खासमा औपचारिक कार्यक्रमहरू नगर्नका लागि भनेर हामीलाई निर्देशन पनि छ, परिपत्र पनि छ। अहिले हामी 3 दिन शोकको कार्यक्रममा पनि छौँ। तथापि यो अहिलेको वर्षाले नेपालको पूर्वी भागलाई, मध्य पूर्वी भागलाई बढी प्रभावित गरेको र यो पश्चिम क्षेत्रमा चाहिँ नि खासै जनधनको क्षति चाहिँ नभएको कारणले यो पूर्वनिर्धारित कार्यक्रमहरू, विदेशी पाहुनाहरू समेत आउने पूर्वनिर्धारित कार्यक्रम भएको हुँदा यो कार्यक्रम चाहिँ आज तपाईँले तय गर्नुभएको छ। मैले यो विषयमा धेरै लामो बोलिनँ, तथापि अहिले हामी जो जति साथीहरू यहाँ छौँ, पक्कै पनि यो एजुकेसनल कन्सल्टेन्सीमा कोरिया, अस्ट्रेलिया, जापान अथवा युरोप, अमेरिका लगायतको देशहरूमा जानको लागि तपाईँहरू 12 कक्षा पास गरिसकेपछि अध्ययनको सिलसिलामा अथवा रोजगारको सिलसिलामा बाहिर जानको लागि तपाईँहरूले विभिन्न भाषाहरू प्रशिक्षणको कक्षाहरू लिइरहनु भएको छ। कोरियन आज विशेष गरी हाम्रो कोरियाबाट प्रतिनिधि आउनुभएको छ, त्यहाँको युनिभर्सिटीको प्रतिनिधित्व गरेर यहाँ प्रतिनिधि आउनुभएको छ। त्यसको कारणले कोरिया जानको लागि न्यूनतम योग्यता, न्यूनतम भाषा परीक्षा कसरी गर्ने, त्यहाँ जाँदै गर्दा हामीलाई लगानी कति लाग्ने अथवा त्यहाँ पुगिसकेपछि हाम्रो अध्ययनको सिलसिला कसरी अगाडि बढ्ने भन्ने यावत विषयहरूमा यो आजको सेमिनारमा तपाईँले प्रत्यक्ष प्रश्नोत्तर गर्न सक्नुहुनेछ। खासमा तपाईँले इन्स्टिच्युटमा तपाईँको शिक्षकले तपाईँलाई भनेका कुराहरूभन्दा थप कुराहरू तपाईँले आजको दिन जान्ने अवसर प्राप्त गर्नुहुनेछ। तपाईँलाई मनमा लागेको कुराहरू यहाँ सोध्न सक्नुहुनेछ। कोरियन भाषाहरू अथवा अन्य जापानिज भाषाहरू लगायत आइएल्स टफेलको लागि पनि थुप्रै कन्सल्टेन्सीहरू चाहिँ अहिले खुलेका छन्। यो त केवल एउटा कन्सल्टेन्सीमा आबद्ध रहेका साथीहरूको उपस्थिति मात्रै हो। दर्जनौँ कन्सल्टेन्सीमा यसै गरी युवा साथीहरूको आबद्धता छ। यसै गरी युवा साथीहरूले अहिले विदेश पढ्न जानका लागि अथवा काम गर्नको लागि भाषा प्रशिक्षणका कक्षाहरू लिइरहनु भएको छ। अब अहिले यस्तो माहौल छ, यस्तो वातावरण बनिरहेको छ, हामी जहाँ जाँदा पनि अथवा यो सरकारको अहिले प्रमुख चुनौतीको विषय चाहिँ नि बेरोजगारीको समस्या रहेको छ। देशैभरि लाखौँको सङ्ख्यामा युवा युवतीहरू बेरोजगार हुनुहुन्छ। रोजगार प्राप्त गरेका साथीहरूले पनि प्राप्त गर्ने जुन चाहिँ तपाईँको सेवा सुविधा छ, तलब छ, त्यो पनि अत्यन्तै न्यून छ भनेर नेपालको निजामती सेवामा रहेका राष्ट्र सेवक कर्मचारीहरू अथवा नेपाल प्रहरीहरूमा सुरक्षा अङ्गहरूमा रहेका अथवा प्रदेश सरकारमा रहेका अथवा स्थानीय सरकारमा कार्यरत रहेका थुप्रै कर्मचारी साथीहरूले पनि अहिले वैदेशिक रोजगारको बाटोहरू चाहिँ रोजिरहेको अवस्था छ। यो एक किसिमले हाम्रो लागि पनि एउटा दुर्भाग्यको कुरा हो। नेपालमै रोजगार प्राप्त गर्ने, नेपालकै समृद्धि र विकासमा साझेदारीका रूपमा, सहयोगीका रूपमा अगाडि बढ्ने तमाम युवा साथीहरूको अभिलाषा रहँदा रहँदै पनि हामीले त्यो रोजगार सिर्जना गर्न सकिरहेका छैनौँ। अब हामी अहिले कोरियाको कुरा गरिरहेका छौँ, जापानको कुरा गरिरहेका छौँ अथवा युरोप र अमेरिका जहाँको कुरा गरिरहेका छौँ, हामीभन्दा सम्पन्न राष्ट्रको कुरा गरिरहेका छौँ र हामीले यहाँको भन्दा त्यहाँ अवसर अध्ययनका लागि अथवा रोजगारका लागि अथवा आर्थिक पाटोलाई बलियो बनाउनका लागि त्यो अवसरको बाटो त्यहाँ देखिरहेका छौँ। सम्पन्न भए त ती देशहरू कसरी समृद्ध राष्ट्र भए? के त्यो अवस्थामा हामी पुग्न सक्दैनौँ? के त्यो स्थितिमा हामी अगाडि बढ्न सक्दैनौँ? अथवा समृद्ध राष्ट्र निर्माण गरेर रोजगारको प्रचुर सम्भावनाहरू निर्माण गरेर हामी आफ्नै नेपालमा किन टिक्न सक्दैनौँ? यी यावत विषयहरू अहिले गम्भीर समीक्षाका बहसका विषयहरू बनेका छन्। पक्कै पनि अहिले मैले कस्तो देखिरहेको छु भने एक थरीको भनाइ चाहिँ के छ भने नेपालमा केही पनि छैन, नेपालमा सम्भावना नै छैन। त्यसो भएको कारणले गर्दा हामीले हाम्रा सन्तानहरूलाई विदेश पठाउन बाध्य छौँ अथवा हामी स्वयं विदेश जान बाध्य छौँ भन्ने तर्क छ। अर्को तर्क कस्तो देखिन्छ भने यही कोहलपुरको कुरा गर्दै गर्दा कोहलपुरमा उद्योग व्यवसाय गरिरहनुभएका पचासौँ जना व्यक्तिलाई रोजगार दिइरहनुभएका परिवारका सन्तानहरू पनि सबैभन्दा पहिला अमेरिका, अस्ट्रेलिया जानका लागि चाहिँ लालायित छन्। त्यो आर्थिक स्थिति कमजोर भएर मात्र होइन रहेछ, आर्थिक स्थिति मजबुत हुँदा हुँदै पनि जुन कुरा हामीले विदेशमा गएर त्यो सेवा सुविधा प्राप्त गर्छौँ भन्ने कुराको परिकल्पना गरिरहेका छौँ, त्यो यथार्थमा त्यो व्यवस्थापन गरिरहेका परिवारका सन्तानहरू पनि अहिले चाहिँ युरोप र अमेरिका गइरहेको अवस्था देखिन्छ। यसका पछाडि धेरै कारणहरू छन्। केवल गरिबीको कारणले मात्रै हामीले चाहिँ वैदेशिक रोजगारको अपेक्षा गरिरहेका छैनौँ। सरकारले विभिन्न बाटोबाट यो विषयलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने मलाई लाग्छ। कुरा गुणस्तरीय शिक्षा प्राप्त गर्ने कुरा अथवा सर्वसुलभ स्वास्थ्य प्राप्त गर्ने कुरा अथवा शान्ति सुरक्षासँग जोडिएका कुराहरू, नागरिकको चाहिँ जीवधनको सुरक्षासँग जोडिएका कुराहरू, यो सबै कुराहरूको चाहिँ हामीले ग्यारेन्टी खोजिरहेका छौँ। त्यो धेरै कुराहरूको चाहिँ नि स्थायी प्रतिनिधित्व, त्यसको चाहिँ नि व्यवस्थापनको अपेक्षा हामीले प्राप्त गर्न नसकिसकेपछि हामी चाहिँ नि विदेश पलायन हुने अथवा रोजगारका लागि, अध्ययनका लागि विदेश जाने केवल हाम्रो उद्देश्य अन्ततोगत आर्थिक रूपमा चाहिँ हामी कसरी मजबुत हुने भन्ने कुरासँग जोडिएको छ। र अहिले युवा पङ्क्तिहरूमा पनि त्यो कुरा कस्तो देखिन्छ भने नेपालमा सम्भावना छ, हामीले मेहनत गऱ्यौँ, हामीले राम्रोसँग पढ्न सक्यौँ, प्राविधिक रूपमा हामी दक्ष बन्न सक्यौँ भने हामी नेपालमै पनि केही साथीहरूले चाहिँ आफ्नो सम्भावना देख्न सक्छौँ भन्ने कुराको पनि प्रत्याभूति हुन सकिरहेको छैन। छिमेकको साथी विदेश गइसक्नुभयो, छिमेकको दाई विदेश गइसक्नुभयो, अथवा पछाडिको पुस्ताको भाइ बहिनीहरूले पनि उनीहरूको उद्देश्य पनि विदेश जाने छ। यसले एउटा माहौलै कस्तो भएको छ भने केवल विदेश जाने कुरासँग नै आफ्नो चाहिँ भविष्य जोडिएको हो कि भन्ने खालको चाहिँ अनुभूति पनि हामी सबैलाई हुन खोजेको छ। त्यो सबै कुरा सत्य हो भन्ने कुरामा पनि छैन म। अहिले कोहलपुर नगरपालिकाले कति दक्ष जनशक्तिहरूको अपेक्षा आवश्यकता महसुस गर्दा पनि हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। हामीले पटक पटक डाक्टरको विज्ञापन गर्दा होस्, इन्जिनियरको विज्ञापन गर्दा होस्, अथवा कोहलपुरमै रहेका सामुदायिक विद्यालयमा शिक्षण पेसामा आबद्ध गराउनका लागि गणित विज्ञानका शिक्षकहरूको पदपूर्तिको चाहिँ विज्ञापन गर्दा होस्, हामीले गुणस्तरीय जनशक्ति प्राप्त गर्न सकिरहेका छैनौँ। र तपाईँहरू विदेश जानका लागि आतुर हुनुहुन्छ, विदेश जानका लागि तपाईँले कोरियन भाषा, जापानी भाषाहरूको कक्षा लिइरहनु भएको छ। मेरो आग्रह के छ भने विदेश पनि त्यति सजिलो छैन। यो कलकलाउँदो उमेरमा, यो परिपक्व नभइसकेको उमेरमा, यो तपाईँहरूले जीवनमा आफ्नो लक्ष्य र उद्देश्य समेत निर्धारण गर्न नसक्ने उमेरमा तपाईँहरू विदेश जाँदै गर्दा तपाईँहरूलाई यहाँको भन्दा पनि त्यहाँ थप कष्टकर अवस्था चाहिँ हुन सक्छ। यसका लागि तपाईँहरूले पूर्णतया तपाईँहरू जान खोजेको गन्तव्य राष्ट्रको बारेमा बुझेर मात्रै जानका लागि पनि मैले अनुरोध गर्दछु।